सबैलाई स्वागत छ हाम्रो यो युट्युब च्यानलमा। आज हामी यो दिशा र दूरीको दोस्रो पार्ट, जसमा हामी इम्पोर्टेन्ट क्वेसनहरू बनाउनेछौँ। हामीसँग लगभग हजुरहरू हेर्न सक्नुहुन्छ 16वटा जति क्वेसनहरू छ। हामी यी सबै 16वटा क्वेसन यो यस पार्टको सबै समाधान गर्नेछौँ। अब जाउँ त सुरुको क्वेसनमा। क्वेसन नम्बर फर्स्टमा यो भनेको छ, हेर्नुहोस्, हरि आफू उभिएको ठाउँबाट 7 मिटर सिधा पूर्व गए, त्यसपछि 5 मिटर दक्षिणतर्फ गए र 7 मिटर पश्चिम गए भने अब उनी सुरुको बिन्दुबाट हाल उभिएको स्थान बीचको दूरी कति छ भनेको छ। मैले यस्तो क्वेसन हजुरलाई पार्ट 1 मा पनि बताइसकेको छु। हजुरहरूले त्यो पार्ट हेर्नुभएको छैन भनेपछि हेर्नुहोस् र म यसलाई सोलुसन गर्नेछु, ध्यान दिएर हेर्नुहोस्। अब सुरुमा भनेको छ हरि आफू उभिएको ठाउँबाट 7 मिटर पूर्व गयो। हामी हेर्न सक्छौँ, यसमा हेरौँ, 1 नम्बरमा भनेको छ कि 7 मिटर पूर्व गयो। पहिला त हामीले फर्स्ट पार्टमा सिकेको छौँ कि यो बनाउने भनेर होइन, east west north south, north यहाँ साउथ हुन्छ। अब इस्ट पूर्व गएको छ, इस्ट भनेको पूर्व भनेपछि हरि आफू उभिएको ठाउँबाट 7 मिटर पूर्व गयो। हेर्न सकिन्छ हामी 7 मिटर पूर्व, यहाँ लेखौँ हामी 7 मिटर। त्यसपछि 5 मिटर दक्षिणतर्फ, हेर्न सक्नुहुन्छ दक्षिणतर्फ भनेको साउथतर्फ गयो भनेपछि पूर्वपछि साउथ गयो, कति 5 मिटर गयो। अब त्यसपछि 7 मिटर पश्चिम गयो। पश्चिम हेर्न सक्नुहुन्छ हजुर, वेस्टको डाइरेक्सन यता छ त, पश्चिम यतातिर हुने भयो। पश्चिम गयो कति मिटर, 7 मिटर, सरी 7 मिटर गयो। अब 7 मिटर पश्चिम गयो भने अब उनी सुरुको बिन्दुबाट हाल उभिएको स्थान बीचको दूरी, अब यसले सोधिएको छ यो र यो बीचको दूरी सोधिएको छ। हेर्नुहोस्, हामी सजिलै हेर्न सक्छौँ, 7 मिटर यता छ, 7 मिटर यता छ, यो माइनस यसमा यो इक्वल छ भनेपछि यो जो डिस्टेन्स रहेको छ हाम्रो, यो जो डिस्टेन्स रहेको छ यता जति छ त्यति नै यता हुन्छ, इक्वल छ यो, त्यस कारणले यो इक्वल हुन्छ, यो इक्वल हुन्छ। हेर्नुहोस् यस्तो वालो भन्छ, त्यस कारणले 5 मिटर गएको छ भनेको छ। अब यसमा हेर्नुहोस् आन्सर हेरौँ हामी, 1 को डी को आन्सर राइट रहेछ होइन, 1 को डी को आन्सरमा टिक लगाउने। ल यो त भयो हाम्रो पहिलो क्वेसन। अब दोस्रो क्वेसनमा जाउँ। दोस्रो क्वेसन अलि ट्रिकी छ, हेर्न सक्नुहुन्छ हजुर। राम आफू उभिएको ठाउँबाट 7 मिटर सिधा पूर्व गई वृत्ताकार पथमा एक फन्का घुम्दा भनेको छ होइन। पहिला जे भनेको छ त्यति नै गर्ने। राम आफू उभिएको ठाउँबाट, मानौ राम यहाँनिर उभिएको छ, यहाँदेखि पूर्व हिँड्यो। हेर्नुहोस् पूर्व भनेको यतातिर पूर्व हिँड्यो, कति मिटर हिँड्यो, 7 मिटर हिँड्यो भनेको छ। 7 मिटर हिँड्यो, यता हेर्नुहोस् 7 मिटर हिँडेर वृत्ताकार पथमा एक फन्का घुमायो भनेको छ। अब यसले वृत्ताकार पथमा वृत्त बनाऊ हामी यहाँ, यो वृत्त बनेन हजुरहरू बनाउनु होला। वृत्ताकार पथमा एक फन्का घुमाएछ भनेपछि प्रश्नले भनेछ सुरुको बिन्दुबाट हाल उभिएको बिन्दुको उभिएको स्थान बीचको दूरी कति छ। हेर्नुहोस् सुरुको बिन्दु यो थियो भनेपछि अहिले ऊ यहाँ पुगेको छ, एक फन्का घुमाएर पनि यो यहीँ पुगेको छ भनेपछि सुरुदेखि यहाँ जाँदा 7 मिटर थियो भनेपछि यो 7 मिटर रह्यो। अब यसको हामी आन्सरमा हेर्न सक्छौँ, हेर्नुहोस् अप्सन बीमा 7 मिटर छ, अप्सन बी 7 मिटरमा सही आन्सर। त्यसपछि आयो हाम्रो अब तेस्रो नम्बर प्रश्न। तेस्रो नम्बर प्रश्नमा यता हेर्नुहोस्, तेस्रो नम्बरमा यो बनाइदियो पहिला, इस्ट वेस्ट नर्थ साउथ, पूर्व पश्चिम उत्तर दक्षिण होइन। ल यो भयो भनेपछि तेस्रो नम्बरमा एलिसा उत्तरतर्फ 5 किलोमिटर अगाडि बढी भनेपछि एलिसा उत्तरतर्फ यता हेर्नुहोस् यतातिर बढी कति मिटर भनेको छ हेर्न सक्नुहुन्छ हजुर, 5 मिटर, 5 मिटर सरी 5 किलोमिटर, यता हेर्न सक्नुहुन्छ 5 किलोमिटर अगाडि बढी। अब दायाँतर्फ गई 10 किलोमिटर गई दायाँतर्फ होइन, दायाँतर्फ। अब यसको दायाँ भनेको राइट साइड, यता हेर्नुहोस् हजुरको हातको राइट साइडतिर जाने भनेको थियो हामीलाई 10 किलोमिटर, 10 किलोमिटर। अब 10 किलोमिटर पछि 20 किलोमिटर दक्षिणतर्फ। अब 20 किलोमिटर दक्षिण भनेको साउथ डाइरेक्सन, साउथ डाइरेक्सन कता छ? तल जान्छ भनेपछि 20 किलोमिटर साउथ डाइरेक्सन, यता हेर्नुहोस् 20 किलोमिटर साउथ डाइरेक्सन। अब त्यसपछि 20 किलोमिटर दक्षिणतर्फ गइसकेपछि दायाँतर्फ 10 किलोमिटर। अब यसको दायाँ यतातिर भयो, उतादेखि आइरहेपछि दायाँ यतातिर भयो। दायाँ हामीलाई भनेको छ 10 किलोमिटर। 10 किलोमिटर हिँड्छन् भने यता हेर्नुहोस्, सुरुको बिन्दुबाट उनी कति किलोमिटर पर छिन् भनेको छ। भनेपछि यो जो सुरुको बिन्दु छ यहाँसम्म कति किलोमिटर पर छिन् भनेर भनिएको छ। अब हेर्नुहोस् हजुर, अप्सनमा दिएको छ 5, 10, 15, 20। यसलाई अब हामी राम्रोसँग बनाउने हो भनेपछि 5, अब 5 किलोमिटरभन्दा 10 किलोमिटर अलि ठुलै हुन्छ। अब 10 किलोमिटरभन्दा 20 किलोमिटर अझै अलि ठुलो हुन्छ र 20 किलोमिटरभन्दा 10 किलोमिटर सानो हुन्छ। त्यस कारणले यो हुने भयो। माथिको यो 10 किलोमिटर र यो 10 किलोमिटर बराबर छ, यहाँ 20 किलोमिटर छ, यहाँ 5 किलोमिटर छ। अब हामीलाई सोधेको छ यहाँदेखि यहाँसम्मको दूरी सोधेको छ। हेर्नुहोस्, अब हेर्नुहोस् यो 20 किलोमिटर छ यहाँदेखि यहाँसम्म भनेपछि यहाँसम्म यो टोटल 20 किलोमिटर छ हैन। यो टोटल 20 किलोमिटर छ भनेपछि जो यो यहाँसम्म जो यो 5 किलोमिटर छ, यो त 5 किलोमिटर छ, 5 किलोमिटर छ, बच्यो कति यहाँ? यहाँ बच्यो 15 किलोमिटर। अर्थात् यहाँदेखि यहाँसम्म 15 किलोमिटर भएपछि यहाँदेखि यहाँसम्म पनि 15 किलोमिटर, किनकि माथिको दुईवटा 10 इक्वल छ र इक्वल डिस्टेन्सदेखि ट्राभल भइरहेको छ भनेपछि यहाँ हाम्रो आउने भयो 15 किलोमिटर। आन्सर यसको रहेछ 15 किलोमिटर। अब यसमा हेरौँ हामी 15 किलोमिटर हजुरहरूको अप्सन सीमा रहेको छ। अप्सन सीमा क्लिक गरिदिनुहोस्, अप्सन सी सही छ। अब हामी हेरौँ चौथो नम्बरको प्रश्न। हेर्न सक्नुहुन्छ हजुरहरू, चौथो नम्बरमा एउटा मानिस पश्चिमतर्फ फर्किएको छ भनेको छ। पहिला त हजुरहरू यो बनाउनुहोस्, east west north south. बुझिराख्नु भएको छैन भनेपछि यसको फर्स्ट पार्ट हेर्न सक्नुहुन्छ, म हजुरलाई डिस्क्रिप्सन बक्समा दिइदिनेछु फर्स्ट पार्ट, नत्र भने मेरो च्यानल भिजिट गरेर हेर्न सक्नुहुनेछ। अब यो भयो भनेपछि यो बनाउनु पर्यो। चौथो नम्बरमा एउटा मानिस पश्चिमतर्फ फर्किएको छ, अर्थात् यता फर्किएको छ होइन, एउटा मानिस यतातिर फर्किएको छ। मानौँ त्यो मानिस यहाँ छ र यता मुख गरेर फर्किएको छ यो डाइरेक्सनमा, यो पश्चिम डाइरेक्सनमा प्रश्नले भनेको छ। अब पश्चिमतर्फ फर्किएको छ, घडीको सुई घुम्ने दिशातिर। घडीको सुई कता घुम्छ? क्लोकवाइज, यसलाई क्लोकवाइज भन्छन्, यतै घुम्छ घडीको सुई। अर्को जो यो एन्टी क्लोकवाइज हुन्छ, एन्टी क्लोकवाइज हुन्छ, त्यो यो डाइरेक्सनमा घुल्छ। क्लोकवाइज उल्टो डाइरेक्सनमा घुल्छ, एन्टी क्लोकवाइज उल्टो डाइरेक्सनमा घुम्छ। भनेपछि हामीलाई प्रश्नमा क्लोकवाइज भनेको छ। हेर्नुहोस्, प्रश्नमा क्लोकवाइज डाइरेक्सनमा सुई घुम्ने दिशामा क्रमशः 45 डिग्री घुम्यो अरे। अब हेर्नुहोस्, यतातिर फर्किएको छ र यहाँदेखि सुई घुम्ने दिशामा 45 डिग्री। हेर्नुहोस् हजुरहरूको, यो भनेको 45 भयो र यो भनेको 90 भयो, यसको आधा 45 डिग्री घुम्यो, यहाँ 45 डिग्री घुम्यो। क्रमशः भनेको छ भनेपछि 45 डिग्री, 45 डिग्री पछि 180 डिग्री हेर्न सक्नुहुन्छ हजुर। यो पनि गरिदिउँ, 180 डिग्री यसलाई भन्छन् नि त, हजुरहरूलाई थाहा छ, यसलाई 180 डिग्री भन्छन्। भनेपछि हेर्नुहोस्, यो यहाँदेखि यो सिधा यहाँसम्म हेर्नुहोस्, यो पनि 45 भयो, अनि फेरि यता यो 90 भयो, अनि फेरि यो 45 भयो, भनेपछि 45 45 90, अनि फेरि हेर्न सक्नुहुन्छ यहाँ 45 45 90 रहेको छ, यहाँ हेर्नुहोस् 90 डिग्री यो रहेको छ, यहाँदेखि यहाँसम्म जोड्दा 180 डिग्री भएको छ। हजुरहरू यसलाई हेर्न सक्नुहुन्छ राम्रोसँग। यो भनेको 180 हुन्छ भनेपछि यो भनेको पनि 180 हुन्छ। यहाँनिर 45 डिग्री छ, यहाँनिर 90 डिग्री छ, यहाँनिर 45 डिग्री छ, भनेपछि 90 90, यो 90 अनि यो 90, 90 अनि यो 90 गर्दाखेरि कति भयो, 180 डिग्री घुम्यो। प्रश्नमा 180 डिग्री घुमेपछि भनेको छ होइन अझै। त्यसपछि घडीको सुई घुम्ने विपरीत दिशामा, अब मैले भनेको थिएँ अघि नै एन्टी क्लोकवाइज भनेको यतातिर हो, हेर्नुहोस् उल्टो हाततिर। घडीको सुई घुम्ने विपरीत दिशामा 270 डिग्री घुम्छ। अब हेर्नुहोस् यहीँदेखि फेरि त्यो मान्छे जुन मानिस पश्चिमतिर फर्किएर जसले 45 डिग्री घुम्यो र 180 डिग्री घुमेको थियो, त्यही मानिस त्यसपछि 270 डिग्री घुमेको छ। अब हेर्नुहोस् यो हाम्रो भयो 180, हामीलाई थाहा छ 180 भयो। अब 180मा यो 45 भयो हाम्रो 225। अब 225 भनेपछि 270 डिग्रीमा घुमाएको छ हामीलाई। यो त 225 भयो, यहाँसम्म 225 भयो भनेपछि अब 270 घुमाउनु छ हामीलाई। 270 डिग्री घुमाउँदा फेरि हेर्नुहोस् 225 हाम्रो भइसकेको छ। अब हामीले 270देखि 250लाई घटायौँ भनेपछि 45 डिग्री, अर्थात् अरू 45 डिग्री हामीले यहाँदेखि यता ल्याउनु पर्यो। भनेपछि यो डाइरेक्सनमा यहाँ पुगेको रहेछ त्यो मान्छे। भनेपछि प्रश्नले भनेको छ अब ऊ कुन दिशातर्फ फर्किएको होला भनिएको छ। अब हेर्नुहोस् यो कुन दिशातर्फ हो त, यो कुन डाइरेक्सन हो हजुरहरूलाई थाहा छ। यसलाई हेर्नुहोस् हजुरहरू, इस्ट वेस्ट नर्थ साउथ हो भनेपछि यो कुन डाइरेक्सन हो? South west direction. South west भनेको दक्षिण पश्चिम, दक्षिण पश्चिम डाइरेक्सन रहेको रहेछ। अब यसमा दक्षिण पश्चिम कहाँ छ हेर्नुहोस्, अप्सन डीमा रहेको छ दक्षिण पश्चिम, चौथो नम्बरको अप्सन डी। अब त्यस्तै गरी अब हामी पाँचौँ नम्बरमा जाउँ। पाँचौँ नम्बरमा यसमा पनि सेम माथिकै प्रश्न जस्तै छ। अब यसमा पनि हामी त्यस्तै बनाउनेछौँ। पहिला त यो बनाऊ, त्यसपछि अब भनेको छ राम उत्तरतर्फ फर्किएको छ। उत्तर भनेको हाम्रो हो नर्थतर्फ, माथि नर्थतर्फ फर्किएको छ र उत्तरतर्फ फर्किएको छ। अब माथिको जस्तै क्वेसन छ, ऊ घडीको सुईको विपरीत दिशामा, सुरुमै विपरीत दिशामा घुमेको छ। हजुरलाई हामीलाई थाहा छ यहाँदेखि विपरीत दिशामा 180 डिग्री घुमेको छ भनेपछि यो भयो हजुरको 180 डिग्री कोणमा घुम्दछ भनेछ र सोही दिशामा फेरि 270 घुम्छ भनेपछि भनेको छ अझै यही दिशामा 270। अब 270 घुमाउनु पर्यो, यहाँदेखि फेरि यो 180 भयो। अब यो 180 भयो भनेपछि 180मा हामीहरू 90 घुमाउनु पर्यो हामीले। हेर्नुहोस् यहाँ पुगेको छ, 180मा 90 गर्दा त्यहाँ यहाँ पुगेको छ, अर्थात् 180 डिग्री र 90 डिग्री कति भयो? 270 डिग्री भयो। अब यो सुरुमा उत्तरतिर फर्किएको थियो, त्यहाँदेखि घडीको सुई घुम्ने विपरीत दिशामा उल्टो दिशामा 180 डिग्री गयो, त्यसपछि फेरि 270 डिग्री घुम्यो। हेर्नुहोस् 270 डिग्री घुम्दा यो कुन डाइरेक्सनमा पुग्यो त? पश्चिम डाइरेक्सन, वेस्ट, पश्चिम डाइरेक्सनमा पुग्यो। हजुरहरू हेर्न सक्नुहुन्छ यसमा रहेको छ answer option C, option C answer रहेको छ। अब 5 नम्बर भयो। अब छैटौँ नम्बरमा जाउँ। केही कुरा कन्फ्युजमा हुनुहुन्छ भनेपछि सुरुको भिडियो हेर्न सक्नुहुन्छ। सुरुको भिडियोमा यी सबहरू हजुरहरूलाई जानकारी गराएकै छ। अब जाउँ हामी, हेर्नुहोस् छैटौँ नम्बरमा यति धेरै प्रश्नहरू छ हामीसँग गर्नुपर्ने। अब छैटौँ नम्बरको क्वेसन हेरौँ। माधव 5 किलोमिटर उत्तर गएपछि भनेको छ, सुरुमा 5 किलोमिटर उत्तर गयो, उत्तर भनेपछि अब यो छैटौँ नम्बरमा हामी हेर्न सक्छौँ। छैटौँ नम्बरमा हामी बनाउँदै थियौँ इस्ट वेस्ट नर्थ साउथ। यसबारे हजुरहरूलाई थाहा नै छ, प्रथम पार्टमा मैले यसको बारेमा सबै कुरा भनेकै छु हजुरहरूलाई। अब हेर्नुहोस् माधव उत्तरतर्फ 5 किलोमिटर गयो, उत्तर भनेको नर्थ, हेर्नुहोस् नर्थतिर कति गयो? 5 किलोमिटर। यो नर्थतिर 5 किलोमिटर गयो, गएपछि बायाँ फर्कियो। बायाँ भनेको हजुरहरूलाई मैले सुरुमै भनेको थिएँ, दायाँ भनेको सुल्टो, बायाँ भनेको उल्टो। बायाँ भनेपछि यो डाइरेक्सनमा आयो। हेर्नुहोस् 6 नम्बरमा छ भनेपछि बायाँ 3 किलोमिटर हिँडेको रहेछ, 3 किलोमिटर हिँड्यो बायाँ। त्यसपछि 5 किलोमिटर परसम्म पुग्छ भनेको छ। हेर्नुहोस् यसलाई सरी, यसमा प्रश्न मिस्टेक भएको थियो। त्यसपछि ऊ बायाँतर्फ 5 किलोमिटर परसम्म पुग्छ है त। अब 3 किलोमिटर यता आइसकेको थियो। अब यो 3 किलोमिटरपछि बायाँतर्फ हेर्नुहोस् हजुर, बायाँ कता भयो हाम्रो? बायाँ तलतिर आयो। कति भनेको छ त्यो पनि 5 किलोमिटर भनेको छ। अहिले ऊ कुन दिशातर्फ गइरहेको होला हेर्नुहोस्। तल आउने दिशा कुन हो? साउथ हो। साउथ मतलब अर्थात् दक्षिण, दक्षिण दिशातिर गइरहेको छ। अब यसमा दक्षिण कहाँ छ हेर्नुहोस् त, दक्षिण ख, अप्सन खमा दक्षिण रहेको छ। अप्सन ख राइट आन्सर हो है त। ल, अब यसपछि सातौँ नम्बर प्रश्नमा जाउँ। सातौँ नम्बरमा एक व्यक्ति उत्तरतर्फ 200 मिटर हिँडेपछि, एक व्यक्ति उत्तरतर्फ, उत्तर भनेको यो भयो हजुरहरू, यो पूर्व पश्चिम उत्तर दक्षिणमा कन्फ्युजन हुन्छ भनेपछि नहुनु होला। यो भयो हाम्रो इस्ट, वेस्ट, नर्थ अनि साउथ। यो पूर्व, पश्चिम, उत्तर र यो दक्षिण। अब यसमा हामीलाई भनेको छ उत्तरतर्फ, उत्तर भनेको नर्थ भयो, उत्तरतर्फ गयो, यो सरासर उत्तरतर्फ गयो। कति गएको छ? 200 मिटर। 200 मिटर हिँडेपछि दायाँ फर्केर हेर्नुहोस्, फेरि ऊ कता फर्कियो? दायाँ फर्कियो। दायाँ फर्केर हेर्नुहोस् 50 मिटर हिँड्यो। प्रश्न नम्बर 7 मा छौँ हामी। 50 मिटर हिँड्यो, 50 मिटर। अब यसपछि हामीलाई भनेको छ त्यसपछि दायाँ फर्केर 50 मिटर हिँडेपछि अझै दायाँ फर्कियो भनेपछि हेर्नुहोस् यतातिर गइरहेको छ भनेपछि यसको लागि दायाँ तल भयो, बायाँ माथि भयो। दायाँ अझै हिँड्यो, दायाँ कति हिँड्यो? 100 मिटर हिँड्यो। दायाँ 100 मिटर हिँडेछ, सरी 150 मिटर रहेछ। 150 मिटर हिँड्यो दायाँ हिँड्यो, फेरि 75 मिटर दायाँ हिँडेर फेरि अझै 75 मिटर हिँड्यो रे दायाँ, फेरि अझै 75 मिटर दायाँ हिँड्यो। तल आइरहेको बेलामा दायाँ यतातिर हुन्छ। ल मानिदिउँ 50 भन्दा त बढी नै होला नि त, 75 मिटर अलि यतासम्म पुग्ला होइन, 75 मिटर। ल डाइरेक्सन बनाइदिउँ कहाँ कहाँ हिँडेको छ, कहाँदेखि सुरु गरेर यसले 75 मिटर हिँड्यो। अब 75 मिटर हिँडिसकेपछि अब यसले भनेको छ अन्तिम समयमा बायाँ फर्केर 50 मिटर हिँड्दा, अन्तिम समयमा बायाँ फर्कियो, अन्तिम समयमा बायाँ हेर्नुहोस् यतातिर आइरहेको बेला हजुरहरूको दायाँ तल हुन्छ भनेपछि बायाँ माथि हुन्छ। हजुरहरू आफै विचार गर्न सक्नुहुन्छ, दायाँ माथि हुन्छ भनेपछि बायाँ तल हुन्छ। अब यसले भनेको छ बायाँ तल आयो 50 मिटर, 50 मिटर आयो तल, यहाँ 50 मिटर आइसकेछ भनेपछि हिँड्दा ऊ कुन दिशातर्फ हिँडिरहेको छ भनेको छ। अब हेर्नुहोस् यो त तल आयो, कुन दिशातर्फ हिँडेको छ यो? दक्षिण। तल भनेको के भन्थ्यौँ हामीले यसलाई? एस, साउथ, दक्षिण भनेको थियौँ यहाँनिर होइन। अब यसमा दक्षिण कहाँ छ हेरौँ त, दक्षिण अप्सन एमै छ हेर्नुहोस्, अप्सन ए राइट आन्सर हो, दक्षिण अप्सन ए। अब आयो हाम्रो आठौँ प्रश्न। आठौँ प्रश्न अलिकति सोच्नुपर्ने छ, अलिकति अप्ठ्यारो छ आठौँ प्रश्न। यसलाई म हजुरलाई मेरो तर्फदेखि सक्दो बुझाउने कोसिस गर्नेछु। यसमा भनेको छ कि सञ्जयले आफ्नो घडी टेबलमा यसरी राख्यो कि 6 PM बज्दा घडीको घन्टा सुईले उत्तर दिशा देखायो भनेको छ होइन। फेरि भनेको छ 9:15 PM हुँदा मिनेट सुईले कुन दिशा देखाउला भनेको छ। यसमा पनि हामीले डाइरेक्सन नै निकाल्नु छ। यसमा भनेको छ आफ्नो घडी टेबलमा यसरी राख्यो। पहिला त हजुर सानो घडीको चित्र बनाइदिनुहोस् होइन, 8 नम्बरको सानो घडीको चित्र हेर्नुहोस्। कति बज्यो भनेको छ पहिला त्यसलाई हेर्ने। हेर्नुहोस् 6 PM बज्छ भनेपछि 6 PM 6 12 भनेपछि यो मिनेटको सुई मानौँ, मसिनो वालो मोटो वालो घन्टाको सुई मानौँ होइन। अब यहाँ हुन्छ 3, यहाँ हुन्छ 9। यो छ, यो कुन सिचुएसनमा छ भनेको छ यसले भनेपछि हामी सर्वप्रथम त यसले यो टेबलमा यसरी राख्यो कि 6 PM बज्दा घन्टाको सुई उत्तर दिशातर्फ, यो जो घन्टाको सुई छ यो उत्तर दिशातर्फ छ भनेपछि हाम्रो त यो छ इस्ट वेस्ट नर्थ साउथ छ, उत्तर दिशातर्फ, यो माथिपट्टि छ भनेको छ। भनेपछि हजुरहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, इक्जाम्पलको लागि मैले हजुरहरूको सामु एउटा घडी ल्याएको छु, जसमा हेर्नुहोस् यो घन्टाको सुई ठिक्क तल आएको छ भनेपछि यसलाई उसले भनेको छ घन्टाको सुई उत्तरतर्फ छ भनेपछि हाम्रो भयो चित्र यो भयो, उत्तरतर्फ छ घन्टाको सुई। हेर्न सक्नुहुन्छ 6 बजेको समयमा उत्तरतर्फ छ घन्टाको सुई भनेपछि हाम्रो हेर्नुहोस्, हाम्रो यो चित्र बनाउने बेला यो जो 9 र 3 छ त्यो चेन्ज हुने भयो, यो र यो चेन्ज हुने भयो, यो र यो चेन्ज हुने भयो। हेर्नुहोस् यस्तो चित्र बन्ने भयो हाम्रो, यो हुने भयो, यहाँ मानौ 6, यहाँ 12, यतातिर 9 हुने भयो भनेपछि यतातिर 3 हुने भयो। अहिले यो भयो घन्टाको सुई, यो भयो मिनट, यस्तो भनेको छ चित्र हाम्रो यस्तो बन्ने भयो। अब हेर्नुहोस् यस्तो बनिसकेपछि अब हामीलाई यो भनेको छ यो 6 बजेको बेला भयो। अब हामीलाई सोधिएको छ प्रश्नले, हेर्न सक्नुहुन्छ हजुरहरू, 9 बजेर 15 मिनट हुँदा यो सोही घडीमा, यही घडीमा 9 बजेर 15 मिनट हुँदा हेर्नुहोस्, अब 9 बजेपछि त यतातिर आयो घन्टाको सुई, 9 बजेर 15 मिनट हुँदा भनेपछि 15 मिनट हुँदा त यता आयो मिनटको सुई, 3मा जान्छ मिनटको सुई। हेर्नुहोस् है, मिनटको सुई यता आन्छ, यो घन्टाको सुई यता जान्छ भनेपछि यस्तो हुने भयो। भनेपछि प्रश्नमा हामीलाई सोधेको छ मिनटको सुईले कुन दिशा देखाएको छ भनेको छ। अब हेर्नुहोस् मिनटको सुई कुन दिशातिर आएको छ, यो आएको छ पश्चिम दिशातिर। हेर्नुहोस् यो पश्चिम हो कि होइन, यता हेर्नुहोस् यो इस्ट, यो वेस्ट, पश्चिम, नर्थ, साउथ, अर्थात् 3:15 मिनटको सुईले 9 बजेर 15 मिनट हुँदा मिनटको सुईले पश्चिम दिशातिर देखाएको छ भन्ने भयो। अब 8 नम्बरको आन्सरमा दक्षिण पश्चिम हेर्नुहोस्, अप्सन बीमा आन्सर रहेको छ पश्चिम भनेर 8 नम्बरमा अप्सन बी। अब 9 नम्बरमा जाउँ। 9 नम्बरमा यो हामी हेर्न सक्छौँ, एबिसिडी तास खेल्दैछन्, ए र बी पार्टनर हुन्, डी उत्तरतर्फ फर्किएको छ भने दक्षिणतर्फ फर्किएको होला, भने दक्षिणतर्फ को फर्किएको होला हुन्छ हैन, प्रश्न मिस्टेक भएको रहेछ, को फर्किएको होला दक्षिणतर्फ। अप्सन दिएको छ ए बी, बीमा सी, सीमा डी, डीमा तथ्याङ्क अपर्याप्त, तथ्याङ्क पुरा छैन यो डाटा भनेको छ। अब हेरौँ हामी के हुन्छ। एबिसिडी तास खेल्दैछन् भनेपछि ए र बी पार्टनर हुन्, डी उत्तरतर्फ फर्किएको छ। अब हजुरलाई थाहा छ तास खेल्ने बेला पार्टनरहरू अपोजिटमा, जस्तै ए यहाँ होला भनेपछि बी यहाँ होला, अपोजिटमा बस्छन्, यता यता बस्छन् होइन, चारजना यी भए। अब यसमा भनेको छ हामीलाई डी को मात्रै दिएको छ डाइरेक्सन, उत्तरतर्फ, डी उत्तरतर्फ फर्किएको छ। अब हेर्नु यसमा इस्ट वेस्ट नर्थ साउथ, यो डी भयो, डी कता फर्किएको छ, उत्तरतर्फ फर्किएको छ भनेपछि डी उत्तरतर्फ फर्कियो होला भने दक्षिणतर्फ को फर्किएको होला, दक्षिणतर्फ को रहेछ नि त, सरी, दक्षिणतर्फ को फर्किएको होला, दक्षिणतर्फ को फर्किएको होला भनेछ। अब डी हो भनेपछि हामीलाई दिएको छ एबिसिडी, यसमा भनेको छ ए र बी पार्टनर हुन्। हेर्नुहोस् यी पार्टनर हुनु भनेपछि यी पनि अवश्य पार्टनर हुन् होइन त, बचे त्यति नै। यसको अर्थ सी यता फर्किएको रहेछ, सी कता फर्कियो, दक्षिणतिर नै फर्कियो। हेर्नुहोस् प्रश्नमा हामीलाई भनेको छ दक्षिणतर्फ को फर्किएको होला भनेको छ। हेर्नुहोस् सिधा आइहाल्यो। हेर्नुहोस् ए र बी जता फर्कियोस् हामीलाई मतलब भएन, ए र बीको डाटा दिएको छैन। यो आयो सी दक्षिणतर्फ फर्कियो। अब हामी अप्सन हेरौँ 9 नम्बरको, बीमा छ सी, बीमा सी छ, ध्यान दिनु होला इक्जाम दिने बेला यो बीमा सी छ, फेरि सी आन्सर भन्दाखेरि सीमा टिक लाग्ला होइन हजुरको, बीमा आन्सर सी छ, यो सही हो। ल अब आयौँ हामी 10 नम्बरमा। 10 नम्बरको अलि बुझ्नुपर्ने छ हजुरहरूले, हेर्नुहोस् म भनिदिन्छु। यो सुरुको बुझ्नु भएन भनेपछि यो 9 नम्बरको फेरि सुरुदेखि भिडियो हेर्न सक्नुहुन्छ। अब 10 नम्बरमा भनेको छ कि एस वाई को पूर्वमा छ भने जेड को उत्तरमा पर्दछ। हेर्नुहोस्, एस को मात्रै डाटा दिएको छ, एस वाई को पूर्वमा छ, वाई को पूर्वमा को छ? एस छ भनेपछि जेड को उत्तरतर्फ छ अरे, उत्तरतर्फ पर्दछ। एस को अझै दुईवटा डाइरेक्सन दिएको छ, जेड को उत्तरतर्फ। पी फेरि भनेको छ पी जेड को दक्षिणतर्फ भए वाई पी को कुन दिशामा छ। अब यसले जे भनेको छ त्यही गर्ने होइन। यसले सुरुमा भनेछ एस वाई को पूर्वमा छ भनेपछि सुरुमा त हामी यो बनाउँ, इस्ट वेस्ट नर्थ साउथ। यसमा हजुरलाई मैले धेरै हरेक क्वेसनमा नै यो लेख्ने गरेको छु किनकि हजुरलाई सम्झिन सजिलो होला भनेर। अब भनेको छ यसमा एस वाई को पूर्वमा छ। हेर्नुहोस्, एस कहाँ छ? वाई को पूर्वमा। वाई यहाँ छ भनेपछि एस यहाँ हुने भयो। मानौँ यो पूर्व हो होइन, डाइरेक्सन हामी अब हजुरलाई म यहीँदेखि देखाइदिन्छु। मानौँ यो मानौँ यो पूर्व भयो किन, एस जता छ इस्ट, यो वेस्ट, यो नर्थ, यो साउथ। हेर्नु वाई ए एस को हेर्नुहोस्, एस वाई को पूर्वमा हेर्नुहोस्, एस जो छ नि त्यो वाईदेखि पूर्वतिर छ भनेको छ। हेर्नुहोस् सिधा सिधा प्रश्नले, त्यसको मतलब एस वाई को पूर्वमा, वाई को पूर्वमा को छ? एस छ। हेर्नुहोस् हजुर, हेर्न सकिन्छ भने जेड को उत्तरतर्फ छ। अब हेर्नुहोस् जेड को उत्तरतर्फ छ, जेडदेखि एस उत्तरतर्फ छ, मतलब जेड को माथि को हुनु पर्यो? एस हुनु पर्यो, अर्थात् यो हुनु पर्यो, जेड को माथि एस हुनु पर्यो, किनकि जेड को उत्तरतर्फ, जेड हजुर यो हजुर यहाँ जेडको ठाउँमा उभिनु भएको छ भने हजुरको उत्तरतिर को हुन्छ? यो हुने भयो कि नै, नर्थतिर, अर्थात् यो हुने भयो। हेर्नुहोस् यो वाईको पूर्वतिर भयो, यो जेडको दक्षिणतिर भयो, ठिक छ। अब यसपछि के भनेको छ प्रश्नले भनेपछि दक्षिणमा भए भनेको छ। यसले पी जेडको दक्षिणमा भए भनेको छ। हेर्नुहोस् हजुर, यहाँनिर हेर्न सक्नुहुन्छ पी जेडको दक्षिणमा भए भनेछ। पी कहाँ छ? जेडको दक्षिणमा। अब जेडको उत्तर माथि हो भनेपछि जेडको दक्षिण कहाँ होला? तल होला। यसको अर्थ पी यहाँ छ भनेपछि अब हामीलाई प्रश्नले भनेको के छ भनेपछि वाई पी को कुन दिशामा छ, वाईदेखि पी कुन दिशामा रहेको छ भनेपछि हाम्रो अभियसली यो हुने भयो। हेर्नुहोस् यो हुने भयो। अब यसलाई राम्रोसँग हेर्ने हो भनेपछि म हजुरलाई यही चित्र राम्रोसँग बनाइदिन्छु। हेर्नु है, इस्ट वेस्ट नर्थ साउथ। हेर्नुहोस् वाईको यो वाई हो हजुरहरूको भनेपछि वाईको पूर्वमा एस छ, मानौँ कुनै यो ठाउँमा एस छ भनेपछि त्यसपछि जेडको उत्तरमा एस छ भनेछ। फेरि भनेको छ जेडको दक्षिणमा पी छ भनेको छ भनेपछि अब पी र वाई कुन डाइरेक्सनमा छन् भनेपछि यो कुन डाइरेक्सन हो हेर्नुहोस्, इस्ट र साउथ छ भनेपछि साउथ इस्ट, साउथ इस्ट भनेको हाम्रो भयो यो दक्षिण पूर्व, दक्षिण पूर्व डाइरेक्सन रह्यो। 10 नम्बरमा हेरौँ हामी दक्षिण पूर्व कहाँ छ, दक्षिण पश्चिम छ, दक्षिण दिएको छ। हेर्नुहोस् कति झुक्क्याउन खोजेको छ, दक्षिण पश्चिम दिइदिएको छ। अब दक्षिण पूर्व आएको छ हाम्रो आन्सर दक्षिण पूर्व, अप्सन सी राइट हुन्छ यो 10 नम्बरको। हामी भर्खरै यो 10 नम्बरको प्रश्न गऱ्यौँ। अब हेर्नुहोस् हाम्रो अरू प्रश्न रहेको छ 16सम्म रहेको छ भनेपछि अरू 6वटा प्रश्न रहेको छ। भिडियो धेरै नै लामो हुन लाग्यो, त्यस कारणले सायद अब यो 6वटा प्रश्न म अर्को पार्टमा बनाउँछु, बनाउनु पर्ला। हजुरहरू यसपछि यसको अर्को पार्ट हेर्नको लागि मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। हजुरहरू 11 नम्बरदेखि म यो बनाउने छु। 12, 13, 14, 15, 16 प्रश्न, 16 नम्बरसम्म रहेको छ प्रश्नहरू। यसमा कुनै कन्फ्युज छ भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ। अहिले यति नै गरौँ। अब अर्को भिडियोमा म हजुरहरूलाई यो 11 नम्बरदेखि 16 नम्बरसम्मको भिडियो बनाउने छु। अलि टफ प्रश्नहरू रहेको छ यो 11 नम्बरदेखि, त्यस कारणले गर्दा अलि धेरै नै लामो समय लाग्न सक्छ। अर्को भिडियोमा हेरिदिनु होला। हस्, धन्यवाद छ सबैलाई।